नेपाल राष्ट्रलाई आध्यात्मिक रूपमा जोड्नुपर्छ भन्ने अभियान अनुसार महाकालीको तटमा कुनै पनि विदेशीले नेपालमाथि आक्रमण नगरून्, नेपाल आमाले हातमा तरबार, खुकुरी, झण्डा, राष्ट्र झण्डा, चक्र र अक्षमाला लिएर विरोधीमाथि परास्त गर्न सक्नुहोस् भनेर सुदूर पश्चिमको धरतीमा 75 फुट अग्लो नेपाल आमाको मूर्ति निर्माण हुँदैछ, जसको निर्माणका लागि हामीले 2 वर्ष 3 वर्षसम्म अनवरत रूपमा नेपाल राष्ट्रको दाहिने परिक्रमाका साथ 75 जिल्लाको पदयात्रा सम्पन्न गर्यौं र त्यहाँ उठेको 2 करोड रुपियाँ र 22 टन तामा पित्तल पुर्याएर 11 करोडमा ठेक्का दिएर अहिले निकै धेरै काम भइसकेको छ नेपाल आमाको मूर्तिको। नेपाल आमाको मूर्ति निर्माणको लागि कोही छुट्नु भएको छ भने, कोही त्यहाँ पुग्नु भएको छैन भने, दान दिन भ्याउनु भएको छैन भने तपाईले दिल खोलेर इष्ट मित्र बन्धु बान्धव छर छिमेकी जो जो सारा आफन्त दाजुभाइ बन्धु बान्धव सारा राष्ट्रप्रेमी नेपालीहरूलाई तपाईले सुसूचित गरिदिनु होला। मैले टिभी टुडेका माध्यमद्वारा बारम्बार तपाईलाई यो सूचना गरिरहेको छु, निवेदन गरिरहेको छु। मेरो ध्वनि, मेरो आवाज तपाईले सुनिरहनु भएको छ। जसले मेरो आवाज सुन्नु भएको छ त्यो छर छिमेकीमा तपाईले सुनाइदिनु होला र जसले सुन्नु भएको छैन, टिभी हेर्नु भएको छैन, टेलिभिजनबाट यो सूचना प्राप्त गर्नुभएको छैन भने इष्टमित्र बन्धु बान्धव छरछिमेकीले त्यहाँ त्यहाँ सन्देश पुर्याएर ल नेपाल आमाको मूर्तिका सत्कार्यमा हामी कोही नछुटौँ भन्ने सबैले सन्देश पुर्याइदिनु होला। र अब चाँडै नै 1-2 वर्षभित्रमा नेपाल आमाको विराट मूर्ति स्थापना गरेर हामीले नेपालीहरूको नेपाली आमालाई उठाउने सङ्कल्प पुरा गर्नु छ। यो सत्सङ्कल्पमा सबै मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्मका सम्पूर्ण 3 करोड नेपालीको दृष्टि नेपाल आमाप्रति परोस् र तपाईँको एक एक रुपियाँ त्यहाँ पुगोस्। मेरो यो चाहना छ, मेरो निवेदन छ, मेरो यात्रा पनि त्यसै उद्देश्यमा थियो। नेपाल आमाको ब्याङ्क खाता छ, त्यो टिभी टुडेमा त्यो नम्बर आउँछ, तपाईँले त्यो टिभी टुडेमा आएको ब्याङ्कको नम्बरमा पैसा हालिदिनु होला र नाम चाहिँ जगदगुरु सञ्चार केन्द्रमा या नेपाल आमा मूर्ति निर्माण समितिको फेसबुक होला, त्यहाँ तपाईँले पठाइदिनु होला। र यही टिभी टुडेमा पनि तपाईँले दिन सक्नुहुन्छ। त्यहाँ आएका या स्क्रिनमा आएका नामहरूमा तपाईँहरूले चाहिँ सूचित लेखेर फोन गरेर त्यो मूर्तिलाई तपाईँले दान गर्न सक्नुहुन्छ। र त्यो महान नेपाल आमाको मूर्ति निर्माणमा हामी कोही नछुटौँ। मेरो यही टेलिभिजनका माध्यमद्वारा तमाम राष्ट्रप्रेमी देशभक्त आमा बुबा दाजुभाइ बन्धुबान्धवलाई विनीत आग्रह छ, तपाईँहरूले दैनिक टेलिभिजन टिभी टुडेमा हेर्नुहोला। बिहान बिहान यो कार्यक्रम आउँछ, बिहान बेलुकै आउँछ, दिनमा 3-4 पटक आउँछ। इच्छुक महानुभावहरूले टेलिभिजनमा प्रचार हेरेर भए पनि दान गर्नुहोला। सबैलाई मेरो आशीर्वाद छ, शुभकामना छ। छिटोभन्दा छिटो नेपाल आमाको मूर्ति खडा गरेर नेपाल राष्ट्रको सम्मानलाई अगाडि बढाउँ। सबैले भनौँ नेपाल आमाको।